안녕하세요. म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। ल, अब तपाईहरुले नै भनेको अथवा तपाईहरुले कमेन्ट गरेको आधारमा मैले यो जुन मुअसे थ्यान लिएर आएको छु है, मुअसे थ्यान चाहिँ अलिक गाह्रो लाग्यो, यसलाई कसरी छुट्याउने त्यो भनेर कमेन्ट गर्नुभएको थियो अनि एक्जाममा सोधेका पनि हुन् है। तपाईहरुले धेरै माया सपोर्ट गरिदिनु भएको छ। पास हुनेले मलाई मेसेज गरेर भन्नुहुन्छ हैन, यो यो आएको थियो भनेर। त्यही आधार गरेर मैले तपाईहरुलाई सजिलो बनाइदिएर मुअसे थ्यान लिएर आएको छु, त्यसको बारेमा हेरौँ है। ल, के छ हेरौँ त। थाम खुरुलिलको दिएको हरफ पढेर मुअसे थ्यान के को बारेमा खुरिन्जी हरफ हो, खोरुसिप्सियो छान्नुहोस् भन्ने छ। मैले टोटल ल्याएको मुअसे थ्यान छ, मुअसे थ्यानसँग सम्बन्धित सिमिलर मिनिङ अनि त्यहाँ भएका शब्दका अहुईहरू पनि लिएर आएको छु। ल, एक नम्बरमा के भन्छ त्यो कुरा हेरौँ है। ल, फाथुल खारा फाथुल खालगो भने फाथुल खालगो नोङसा छित्की छने पुरिम निदा भन्छ। अनि नोङसारुल थ छाल छारागी उये वाक मुलजिल्लो रहेछ मान्दुराजिन खसिमनिदा भने के भन्यो भने यहाँनिर फाथुल खारा, फात भनेको बारी, फाथुल खालगो हैन, बारी जोतेर, खाल्दा भनेको जोत्नु, फेर्नु, परिवर्तन गर्नु, धार लगाउनु भन्ने हुन्छ के। फाथुल बारीलाई खालगो जोतेर नोङसारुल छित्की छने, नोङसारुल छित्ता भनेको खेतीपाती गर्नु अनि भ्यास्ट्री प्लस गी छने नु अघि, नोङसारुल छित्की छने खेतीपाती गर्नु अघि पुरिम निदा छर्किन्छ अथवा छरिन्छ अरे। पुरिदा भनेको छर्किनु, छर्नु भन्ने हुन्छ के। पुरिन्दा छरिन्छ। नोङसागा अथवा नोङसारुल खेतीपाती थ अझ छाल राम्रोसँग छारागी उये भनेको हुर्काउनको लागि, छारादा भनेको हुर्काउनु, भ्यास्टी प्लस गी उये भनेको को लागि, हुर्काउनको लागि वाक मुलजिल्लो एस, वाक मुलजिल भनेको रासायनिक पदार्थ अथवा केमिकल पदार्थ भनेको के, केमिकल पदार्थबाट मान्दुरजिन बनाइएको खसिमनिदा कुरा हो भन्छ। अब कोरियामा चाहिँ यो के गरिन्छ अरे, जुन खेतीपाती गर्नुभन्दा अगाडि नै, खेतीपाती गर्नुभन्दा अगाडि छरिन्छ अरे। अनि त्यसै गरेर यो कुरालाई चाहिँ एउटा कृषि राम्रोसँग हुर्कियोस् भनेर के, कृषि राम्रोसँग हुर्किनको लागि रासायनिक पदार्थबाट के बनाइएको एउटा कुरा हो अरे, चिज अरे। भनेपछि यो के हो त, त्यसको बारेमा हेरौँ है। ल, के भनेको छ फेरि यसलाई म एकपटक पढ्छु। फाथुल खालगो बारीलाई जोतेर, खाल्दा भनेको जोत्नु, खालगो जोतेर नोङसारुल छित्ता खेतीपाती गर्नु, नोङसारुल छित्की छने खेतीपाती गर्नु अघि पुरिमनिदा छर्किन्छ अथवा छरिन्छ। नोङसारुल खेतीपाती थ अझ खेतीपातीलाई अझ छाल राम्रोसँग छारागी उये, छारादा हुर्काउनु, गी उये को लागि, छारागी उये हुर्काउनको लागि वाक मुलजिल्लो एस रासायनिक पदार्थ अथवा केमिकल पदार्थ, वाक भनेको रासायनिक अनि मुलचिल पढ्नुपर्छ है, उच्चारण मुलचिल, मुलचिल भनेको पदार्थ, केमिकल भन्ने हुन्छ के। रासायनिक पदार्थ अथवा केमिकलबाट मान्दुरजिन बनाइएको खसिमनिदा कुरा हो, बनाइएको कुरा हो भन्छ है। अब एकमा भन्यो खरुम, खरुम भनेको कम्पोस्ट मल हैन, यसको बारेमा मैले अहुई पनि लिएर आएको छु। अनि दुईमा भन्छ फिरियो रासायनिक मल। अब वाक मुलजिल यही हो क्या मेन टपिक। वाक मुलजिल भन्ने बित्तिकै बुझिहाल्यो नि हैन, फिरियो भनेको के हो, रासायनिक मल। अनि थोइबिसा भनेको मल खाद भन्छ है, त्यो मलहरूलाई अनि त्यो सानो बालुवा जस्ता कडहरूलाई मिलाएर बनाएको मल खाद हैन, मललाई स्टोर गरेर राख्ने ठाउँलाई के भन्छौँ हामी, थोइबिसा भन्छौँ है, कम्पोस्ट मल राख्ने ठाउँ अथवा मल खाद भन्छ। अनि नोङ्याक भनेको कीटनाशक औषधि अथवा विषादी पनि भन्न सक्यो है, नोङ्याक भनेको विषादी। भनेपछि 정답 हाम्रो एन्सर कति भयो, 2 नम्बर। किनभने यहाँ के कुरा गरिएको छ, रासायनिक पदार्थबाट बनाइएको कुरा भन्ने बित्तिकै बुझिहाल्नुपर्छ के, केमिकल पदार्थबाट बनाइएको कुरा भनेको के हो त हैन। अनि त्यो पनि छर्ने अरे, कृषि खेतीपाती गर्नु अघि नोङसारुल छित्की छने भनेको छ नि त। कोरियामा खेतीपाती गर्नुको पहिलो स्टेप के हो हैन, बारी जोत्नु हैन, अथवा खेतीपाती गर्नुभन्दा अगाडि नै छर्ने मल भनेको के हो, रासायनिक मल हो हैन। बुकमा पढियो नि, मोजोङुल थाउम छुए छिमुल कन्दे फल्स फिरियोरुल पुर्यादोयो भनेर, बिरुवा चाहिँ अर्को हप्ता रोप्ने हो, पहिले नै रासायनिक मल छर्नुपर्छ भनेको थियो नि त हैन। त्यही हरफलाई ल्याएर यहाँनिर राखेको छ, अरू केही पनि छैन है। ल, भनेपछि एन्सर कति भयो, 2 नम्बर, फिरियो रासायनिक मल भनेर बुझ्नु पर्यो है। ल, योसँग फिसुथान के के छ त्यो हेरौँ न त। ल, खाल्दा थादुम्दा भनेको छ है, खाल्दाको सिमिलर अथवा फिसुथानमाल है यसको।
खाल्दाको सिमिलर के हुने रहेछ? थादुम्दा। खाल्दा अनि थादुम्दा भनेको धार लगाउनु। कुनै पनि चिजमा धार लगाउनु, घोट्नु चाहिँ के हुन्छ? खाल्दा अथवा थादुम्दा भन्ने हुन जान्छ है। अनि त्यसै गरेर खाल्दाको धेरै अर्थ लाग्छ। खाल्दा भनेको के के रहेछ त्यसको बारेमा हेरौँ। एउटा धार लगाउनु त भइ नै हाल्यो। अनि जोत्नु हैन, बारी जोत्नु पनि के रहेछ? खाल्दा। माथि जोत्नु भनेर पढ्यौँ नि त हामीले, खाल्दा जोत्नु पनि भयो। अनि अर्को फेर्नु, फेर्नु अथवा साट्नु, परिवर्तन गर्नु भन्छौँ नि, यो एउटै कुरा भयो के। फेर्नु, साट्नु, परिवर्तन गर्नु, जोत्नु, अनि त्यसै गरेर धार लगाउनु चाहिँ के रहेछ? खाल्दा। यसरी बुझ्ने है यिनीहरूलाई। अनि नोङ्यागुल पुरिदा, नोङ्यागुल पुरिदा भनेको विषादी छर्किनु। नोङ्याक भनेको कीटनाशक औषधि, पुरिदा भनेको छर्किनु। अनि नोङ्यागुल छिदा हो यसको सिमिलर। नोङ्यागुल छिदा पनि के हो? विषादी छर्किनु भन्ने हुन्छ। यदि दुईटामा फरक हेर्ने हो भने सिमिलर चाहिँ सिमिलर हो, अझ डिफरेन्स हेर्ने हो भने के छ भने यो पुरिदा भनेको भुइँतिर छर्किनुलाई के भन्छ? पुरिदा भन्छ। छर्नु अथवा छर्किनु जे भने पनि भयो है। भुइँतिर छर्नु अथवा छर्किनु पुरिदा। रुखतिर हेरेर छर्किनु हुन्छ भने, रुखतिर छर्किनु, माथि फर्केर छर्किनु हुन्छ भने त्यो के हो? छिदा। बुकमा पनि हेर्न सक्नुहुन्छ पिक्चर। 45मा जाने, 45को औ इमा गएर हेर्ने हैन। छिदामा माथि हेरेर छर्केको हुन्छ, पुरिदा चाहिँ मुनि छर्किनु चाहिँ के हो? पुरिदा। ल के बुझ्नु पर्यो? नोङ्यागुल पुरिदा अनि नोङ्यागुल छिदा भनेको के रहेछ? विषादी छर्किनु भन्ने भयो है। ल यिनीहरूसँग सम्बन्धित मिनिङको अवी पनि लिएर आएको छु मैले। यहाँ माथि अवीमा शब्दहरू आयो नि त, ती शब्दहरूको अवी पनि लिएर आएको छु। सुरुमा नोङ्याक भनेको छ। अवी त मैले पुरै लेसनकै हालिदिइसकेको छ, एक दुईवटा केही छुटेका कुरा म फेरि पनि बनाउँछु। प्लस कुरा म यहाँबाट मुहसे थियान अब कन्टिन्यू लिएर आउँछु म, त्यसमा पनि म तपाईँहरूलाई अवी, फान्देमाल, फिसुथान सहित हालिदिन्छु है। नोङ्याक भनेको के रहेछ? कीटनाशक औषधि अथवा विषादी भन्न सकियो है। यो चाहिँ के रहेछ त? नोङजाङमुल भन्छ है। नोङजाङमुल भनेको कृषि बाली नालीमा हेरो उन भनेको हानिकारक, हेरोप्ता भनेको खराब हुनु, हानिकारक हुनु भन्ने हुन्छ के। हेरो उन हानिकारक, फलले किरा, छाप्छो भनेको झार, दुङ्गुल आदिलाई अप्से आधा भनेको हटाउनु अथवा त्यसलाई मेटाउनु, हटाउनु, मार्नु भन्ने हुन्छ के। अप्से आनुन हटाउने, याङफुम भनेको औषधि, औषधि। ल आफै लेख्ने, याङफुमुल औषधिलाई मारान्दा अथवा माराम्निदा भनिन्छ। ल कीटनाशक औषधि अथवा विषादीको औ आयो भने कसरी आउँदो रहेछ भन्ने कुरा यहीँबाट बुझि नै हाल्नुभयो है। नोङ्याक भनेको विषादी, यसको औ आयो भने कसरी आउने रहेछ? नोङजाङमूल कृषि बाली नालीमा हेरोउन फलले हानिकारक किरा, छाप्छो झार अनि दुङ्गुल आदिलाई अप्से आनुन हटाउने, अप्से आनुन हटाउने याङफुमुल औषधिलाई मारान्दा अथवा माराम्निदा भनिन्छ। नोङ्याक भनेको औषधि नै हो, कीटनाशक औषधि हो। यसको काम चाहिँ कृषि बाली नालीमा भएका हानिकारक किरा अनि त्यसै गरेर झारलाई हटाउने बेलामा प्रयोग गरिने रहेछ भनेर बुझ्नु पर्यो क्या। त्यसै गरेर अर्को हाम्रो के छ? खरुम भनेको कम्पोस्ट मल, खरुम भनेको कम्पोस्ट मल। सिङमुरी छाल छारा दोरो ताङुल जमिनलाई खिरुमजिगी आगी उयाय छुनुन मुलजिरीको थुयम इना तोङ ओजुम छे सगुन थोङसिङमुल ताउइरुल मारान्दा। अब यहाँका वर्डले पनि छुट्याउन सक्नुहुन्छ क्या तपाईँले। अब पढ्न गाह्रो लाग्यो सबै मिनिङ भने सबै त पढेर सकिँदैन हैन। अब यो एउटा उर्वरा शक्ति बढाउन त भनि नै हाल्छ। अर्को चाहिँ के याद गर्नु पर्यो भने यो थुयम भनेको मल हैन, तोङ भनेको पनि मल अथवा हामी के भन्छौँ दिशा भन्छौँ नि, दिशालाई तोङ भन्छ। ओजुम भनेको पिसाब, छे भनेको खरानी, अनि सगुन थोङसिङमुल भनेको सडेका अथवा जुन कुहिएका हैन, कुहियाइएको के, थोङ भनेको जनावर, सिङमुल भनेको बोट बिरुवा, कुहियाइएको बोट बिरुवा आदिलाई के भनिँदो रहेछ? खरुम भनिँदो रहेछ। यति मिनिङ याद गरे पनि यसको अवी मिलि नै हाल्छ है। मिनिङै याद गरे पनि भयो, अवीको लागि त्यस्तो केही खासै परेन। तैपनि म केही मिनिङ बुझिन्छ भनेर म त्यसलाई एक्सप्लेन गर्छु। सिङमुरी भनेको बोट बिरुवा छाल राम्रोसँग छारा दोरो हुर्कने गरी हैन, बिरुवा चाहिँ राम्रोसँग हुर्कने गरी के रहेछ? ताङुल जमिनको खिरुमजिगे आगी उयाय, खिरुमजिगे भनेको उर्वरा शक्ति बढाउनको लागि भन्न खोजेको है। खिरुमजिगे आगी उयाय उर्वरा शक्ति बढाउनको लागि छुनुन दिने मुल्चिलीको पदार्थ अथवा वस्तु हो र थुयमिना मल अथवा तोङ भनेको पिसाब के अरे दिशा, ओजुम भनेको पिसाब, छे भनेको खरानी। खरानीलाई पनि गाउँघर हुँदी याद गर्नुभयो होला, त्यस्तो त्यो टमाटरको फेद हुँदी खरानी हाल्छ नि हैन, त्यसको अर्थ चाहिँ के हो? खरानी पनि केमा पर्दो रहेछ? खरुम, कम्पोस्ट मलमा पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अनि त्यो सडे गलेका बोट बिरुवा हैन, अनि त्यसै गरेर जनावर त भइ नै हाल्यो। सगुन सडेका अथवा जुन कुहिएका, थोङ भनेको जनावर, सिङमुल भनेको बोट बिरुवा, जनावर अथवा बोट बिरुवा ताविरुल आदिलाई मारान्दा भनिन्छ। ल फेरि म यसलाई दोहोऱ्याउँछु, बुझ्नु चाहिँ पर्यो है पढिसकेपछि। सिङमुरी बोट बिरुवा छाल राम्रोसँग छारादोरो हुर्कने गरी अनि ताङुल जमिनको खिरुम जिगे हागी उयाय हैन उर्वरा शक्ति बढाउनको लागि छुनुन दिने मुलजिलीको पदार्थ हो र थुयमिना मल अथवा तोङ, तोङ भनेको पनि दिशा, ओजुम पिसाब, छे खरानी, सगुन सडेका अथवा कुहिएका थोङसिङमुल हैन जनावर अथवा बोट बिरुवा ताविरुल आदिलाई मारान्दा भनिन्छ। यसरी बुझ्नु पर्यो है। ल अनि अर्को 3 नम्बरमा हाम्रो के छ? फिरियो। फिरियो भनेको रासायनिक मल। रासायनिक मलको लागि एउटा याद गर्ने के? यी यङयाङ मुलजिल हैन। यो यङयाङ भनेको के भन्छ भने पौष्टिक के हो? पदार्थ हो हैन। अनि त्यसै गरेर अर्को वाक आउँछ यसमा, यी वाकजक रासायनिक कुरा आउँछ नि त। यङयाङ भनेको भिटामिन, भिटामिन पदार्थ भन्छ। अनि त्यसै गरेर रासायनिक, यति कुरा याद गर्यो भने सकियो हैन, धेरै जान्नै पर्दैन के। रासायनिक जान्ने अनि भिटामिन, त्यति हो। ल फेरि यो रासायनिक मल सिङमुरे यङयाङुल छुगना, सिङमुरे भनेको बोट बिरुवामा, सिङमुल पढ्नु पर्यो है, सिकमुल होइन, सिङमुल है। सिङमुरे बोट बिरुवामा यङयाङुल, अर्को यङयाङ भनौँ भने प्रभाव हुन्छ, यो यङयाङ भनौँ भने भिटामिन, भिटामिन छुगना दिने अथवा सिङमुरे बोट बिरुवाको छेबेरुल हुर्काइलाई हैन अथवा बोट बिरुवा हुर्कनलाई थोप्ता सहयोग गर्नु गी उयाय भनेको को लागि, अनि थोप्की उयाय हैन सहयोग गर्नको लागि हुगेस माटोमा वाकजक फ्यनवारुल भनेको रासायनिक परिवर्तन, वाकजक भनेको रासायनिक अथवा केमिकल, अनि फ्यनवारुल परिवर्तनलाई खाज्य ओगे, खाज्य ओगे हानुन लिएर आउने भन्छ है। खाज्यौदा भनेको लिएर आउनु हो नि त, खाज्य ओगे हानुन लिएर आउने मुलचिल पदार्थ। अनि सिङमुरे भनेको बोट बिरुवामा यङयाङुल छुनुन मुलचिलिदा, यति कुरा गर्नु पर्यो कि यङयाङको कुरा गर्नु पर्यो। यङयाङुल भनेको भिटामिन छुनुन दिने मुलचिल इम्निदा पदार्थ हो। तोनुन अथवा हैन यो थोजी अनि ताङ भनेको सिमिलर हुन्छ है। थोजिए भनेको जमिनको, थोजिए जमिनको, सेङसान भनेको उत्पादन अनि रियक भनेको शक्ति, सेङसान न्यगुल उत्पादन शक्तिलाई अथवा उर्वरा शक्ति भन्छौँ नि हैन, उत्पादन शक्तिलाई अथवा उर्वरा शक्तिलाई नोफ्यस बढाएर सिङमुरी भनेको बोट बिरुवा छाल राम्रोसँग छारा नादो रोग हुर्कने गरी पुर्या छुनुन छर्किदिने अथवा छर्किने यङयाङ मुलजिरुल भनेको भिटामिन पदार्थलाई खारिन्दा जनाउँछ। यति कुरा याद गर्नु पर्यो तपाईँले, भिटामिन पदार्थ रहेछ। अनि त्यसै गरेर यसले सेङसान नियक भनेको यो कुरा पनि याद गर्ने, सेङसान नियक भनेको उर्वरा शक्ति अथवा उत्पादन, सेङसान भनेको उत्पादन, रियक भनेको शक्ति, उत्पादन शक्तिलाई बढाउने भयो। अनि त्यसै गरेर यो केमिकल्ली यसले चेन्ज गर्ने भयो, फ्यनुवा भनेको परिवर्तन है, रासायनिक परिवर्तन ल्याउने भयो। अनि रासायनिक कुरा आउने बित्तिकै फिरियो भनेर पनि याद गर्ने। अनि यही भिटामिनको कुरा क्या, खालि भिटामिन खाने होइन, यो बोट बिरुवालाई भिटामिन हो नि त हैन, रासायनिक भिटामिन क्या फिरियो। सिङमुरे बोट बिरुवामा यङयाङुल छुगना भिटामिन दिने अथवा सिङमुरे छेबेरुल बोट बिरुवाको जुन हुर्काइलाई अथवा हुर्कनलाई थोप्किउयाय सहयोगको लागि हुल्गेछ हैन माटोमा वाकजक फेनुवारुल रासायनिक परिवर्तन खाज्यौगे आनुन लिएर आउने मुलचिल पदार्थ सिङमुरे बोट बिरुवामा यङयाङुल छुनुन भिटामिन दिने मुलचिलिता पदार्थ हो। तोनुन फेरि अथवा थोजिए जमिनको सेङसान नियगुल रासायनिक के भन्छ सेङसान नियगुल उत्पादन शक्तिलाई अथवा उर्वरा शक्तिलाई नोफ्यस बढाएर सिङमुरी छाल छारा नादोरो हैन बोट बिरुवा राम्रोसँग हुर्कन सक्ने गरी पुरिया छुनुन छर्किदिने यङयाङ मुल्चिरुल रासायनिक पदार्थ के अरे भिटामिन पदार्थलाई खारिन्दा जनाउँछ। ल यति भएपछि बुझिहाल्यो है। अब दुईमा जाउँ। 2 नम्बरमा हाम्रो क्वेसन सहित गरौँ। यसको के छ भने खुल्लोजादुरी श्रमिकहरूले सिल्जे फान्नुन वास्तविक पाउने वल्गुब ख्याक सय वल्गुबुन तलब चाहिँ ख्याक सय सम्झौता पत्रको नेउङ्वा विषय र विषयसँग थारुम्निदा फरक हुन्छ। के हुने रहेछ भने श्रमिकले वास्तविक पाउने पैसा चाहिँ जुन वास्तविक पाउने गोजीमा पाउने पैसा हुन्छ त्यो पैसा चाहिँ पैसाको अथवा त्यो पाउने तलब चाहिँ के हुने रहेछ? सम्झौता पत्रको विषयसँग चाहिँ के हुने रहेछ? फरक हुने रहेछ। तँलाई यति दिन्छु है भनेर जुन सम्झौता गरेको एउटा तलब हुन्छ, त्यो तलबसँग चाहिँ के हुने रहेछ? फरक हुने रहेछ। अनि खेयाखान इम्गुमेस सम्झौता गरेको तलबबाट सेगुम ग्वा कर र सेगुम भनेको ट्याक्स अथवा कर भन्ने हुन्छ, कर र फोमनेरुल बिमा शुल्कलाई पेगो भनेको कटौती गरेर, बिमा शुल्कलाई पेगो कटौती गरेर फादगिते मुन इम्निदा पाउने कारणले हो। यो चाहिँ किन तलब अथवा स्यालेरी कम हुने रहेछ भने जुन तपाईँले सम्झौता गरेको स्यालेरीबाट चाहिँ के हुने रहेछ? तलबबाट इम्गुमबाट सेगुम एउटा कर भयो, ट्याक्स भयो, त्यसै गरेर बिमा शुल्क है, बिमा शुल्क कटौती भएर पाउने कारणले चाहिँ रहेछ। तपाईँको सम्झौतामा गरेको तलबभन्दा कम चाहिँ किन देखिने भयो भने तपाईँको स्यालेरीबाट चाहिँ के काटिने रहेछ? एउटा कर ट्याक्स काटिने रहेछ, अर्को बिमा कटौती हुने भएर चाहिँ तपाईँको तलब थोर हुने रहेछ भन्छ है। अनि त्यसै गरेर वल्गुबेस तलबबाट पाजिनुन कटौती हुने नेयोङुल विषयलाई आल्गोसिफुम्यन जान्न चाहना भयो भने खुब्य म्यङसेसरुल स्यालेरी सिट, खुब्य भनेको तलब, म्यङसेस भनेको सिट, तलब सिट अथवा स्यालेरी सिटलाई फोम्यन थोइम्निदा हेऱ्यो भने हुन्छ। यो कर भनेको के हो हैन, ट्याक्स भनेको, खुब्य म्यङसेस भनेको के हो, यी पनि एक्जाममा सोधिराखेका अवि हुन्। यिनीहरूको बारेमा पनि म अहिले देखाउँछु। अहिले चाहिँ यसलाई चाहिँ यो क्वेसनलाई कसरी हल गर्ने त्योतिर लागौँ है। फेरि यहाँनिर हेरौँ त, खुल्लो जादुरे श्रमिकहरूको सिल्जे फान्नुन वास्तविक पाउने वल्गुबुन तलब चाहिँ खेयाक्सय सम्झौता पत्रको नेउङ्वा विषयसँग थारुम्निदा फरक हुन्छ। खेयाखान इम्गुमेस सम्झौता गरेको तलबबाट सेगुमग्वा कर र फोमनेरुल पेगो बिमा शुल्कलाई कटौती गरेर, फोमनेरुल बिमा शुल्कलाई पेगो कटौती गरेर फादगिते मुनिनिदा पाउने कारणले हो। वल्गुबेस तलबबाट पाजिनुन कटौती हुने नेयोङुल विषयलाई आल्गोसिफुम्यन जान्न चाहना भयो भने खुब्य म्यङसेसरुल फोम्यन थोइम्निदा स्यालेरी सिट हेऱ्यो भने हुन्छ। अब एकमा हेरौँ त, खुब्य नेयक भनेको तलबको, नेयक भनेको विवरण, अनि वल्गुब तलबको नाल्चा भनेको मिति है, तलबको नाल्चा भनेको मिति, तलबको मितिको बारेमा कुरा हो त अभियसली होइन यो हैन। अनि सेगुम छोङ्न्यु भन्छ करको प्रकार अरे हैन, सेगुम अनि छोङ्न्यु भनेको प्रकार, करको प्रकारको बारेमा हो त यो पनि होइन। अनि खुल्लो ख्याक श्रम सम्झौता भन्छ, श्रम सम्झौताको बारेमा कुरा छ त यहाँ छैन है। के को बारेमा छ? तलबको विवरणको बारेमा कुरा गरेको छ हैन। के भनेको छ भने श्रमिकले वास्तविक पाउने पैसा चाहिँ सम्झौता पत्रसँग चाहिँ के हुन्छ? फरक हुन्छ। अनि सम्झौता गरेको तलबबाट ट्याक्स अनि बिमा शुल्क काटेर पाउने पैसा हो हैन। तलबबाट काटिने विषय जान्न चाहना भयो भने स्यालेरी सिट हेऱ्यो भने हुन्छ भने चाहिँ के को बारेमा कुरा गर्यो त? खुब्य नेयक तलबको विवरणको बारेमा कुरा गर्यो भनेर बुझ्नु पर्यो है। ल योसँग फिसुथान के छन् त त्यसको बारेमा हेरौँ न त है। फिसुथानमा यो हामीले जुन यहाँ माथि पढ्यौँ योसँग सम्बन्धित भएका फिसुथान के छन् भने सिल्जेको कुरा आएको थियो त्यहाँ, सिल्जे अनि सिल्जेरो भनौँ भने के हुने रहेछ? वास्तविक भन्ने भयो है। सिल्जे सिल्जेरो वास्तविक। अनि वल्गुप फोङ्गुप पनि भन्छ है, फोङ्गुप खुब्य अनि इम्गुम भनेको तलब, वल्गुप फोङ्गुप खुब्य अनि इम्गुम भनेको तलब अथवा स्यालेरी भन्ने हुन्छ है, स्यालेरी भन्ने भयो। अनि आल्दा इहे आदा आराथुत्ता भनेको बुझ्नु जान्नु भन्ने हुन्छ है, जन्नु भएछ त्यसलाई जान्नु बनाउने, यो सर र सार्दा भइहाल्छ, तपाईँले स्क्रिनसट हान्ने सार्ने। आल्दा इए आदा आराथुत्ता भनेको बुझ्नु अथवा जान्नु भन्ने भयो। अनि इल्सी नाल्चा अनि इल्जा चाहिँ हो है, इल्जा इल्चा भएछ, उच्चारण चाहिँ इल्चा हुन्छ, पढ्दाखेरि चा पढिन्छ पढ्न चाहिँ, तर लेख्दा चाहिँ इल्जा लेख्ने है। इल्जा नाल्चा अनि इल्सी भनेको के रहेछ? मिति डेट भन्ने भयो के। अनि छोङ्न्यु छाङ्नु खाजी युह्यङ अनि ह्यङ भनेको प्रकार अथवा टाइप, टाइप अथवा प्रकारलाई के भन्यो? छोङ्न्यु छाङ्नु अनि खाजी ह्युह्यङ अनि ह्यङ भनेको टाइप अथवा प्रकार भन्ने भयो। अनि त्यसै गरेर अर्को के छ, कस्तो इम्पोर्टेन्ट छ नि तपाईँहरूलाई पछि थाहा भइहाल्छ कि, एकदम नोट गरेर राख्ने है। पाजिदा खोङ्जे आदा हैन, थल्दा पेदा अनि तेदा भनेको कटौती गर्नु। यो तेदा फुछिदा टाँस्नुको फान्देमाल के हो? तेदा उक्काउनु पनि हो, तेदा भनेको के पनि गर्नु हो? कटौती गर्नु पनि हो, दुइटै लाग्छ है यसको अर्थ। के रहेछ? पाजिदा खोङ्जे आदा थल्दा हैन, थरस मगुमेन थोइम्निदा भनेर पढ्यो नि, पस्किनु पनि हो क्या, खाना पस्किनु पनि थल्दा हो, निकाल्नु भने निकाल्नु भनेको के हो? यहाँ कटौती गर्नु भन्नेमा सिमिलर हुन जान्छ। अनि पेदा माइनस गर्नु, यो पनि कटौती गर्नु भयो। तेदा पनि के हुन्छ? कटौती गर्नुहुन्छ। तेदा भनेको उक्काउनु, टाँसेको कुरा उक्काउनु, फुचिदाको 반대말 तेदा हो। तर तेदा के पनि रहेछ? कटौती गर्नु भन्ने पनि भयो है। अनि त्यसै गरेर 월급 명세서, 월급 명세표 अनि 급여 명세서 यी सिमिलर हुन् है। 월급 명세서 भने पनि 월급 명세표 अथवा 급여 명세서 भने पनि त्यो के हो? स्यालेरी सिट अथवा तलब विवरण पत्र भन्छ के, तलब विवरण पत्र भन्ने भयो है। ल, यो स्यालेरी सिट अथवा तलब विवरण पत्र भनेर बुझ्ने। स्यालेरी सिट भनेको के हो? मैले यिनीहरू ल्याइदिइरहेको छु है, तपाईँहरूलाई अझ सजिलो बनाउन मैले यसरी तपाईँलाई लिएर आएको हो। 급여 명세서 भनेको स्यालेरी सिट अथवा तलब विवरण पत्र भयो। यो तलब विवरण पत्र भनेको चाहिँ के रहेछ त, त्यसको बारेमा हेरौँ न त। 월급을 받을 때 기본금과 수당 공제 내역이 기재된 종이를 말합니다। कागजको कुरा गर्यो भने बुझिहाल्ने के, हैन? कागज नै के हो? के के उल्लेख गरिएको कागज भन्ने 기본금, कम्पनीले दिने तलब, बेसिक तलब भन्छ क्या, कम्पनीले दिने तलब भयो। अनि त्यसै गरेर भत्ता भयो। अनि 공제 내역 भनेको कटौती विवरण, 기재된 भनेको उल्लेख गरिएको एउटा के हो? कागज, 종이를 कागजलाई 말한다 भनिन्छ। ल फेरि हेरौँ त, 급여 명세서 भनेको स्यालेरी सिट, 월급을 받을 때 तलब पाउने बेलामा 기본금과 कम्पनीले दिने तलब अथवा बेसिक तलबलाई 기본금 भन्छौँ है। 기본금과 कम्पनीले दिने तलब र 수당 भत्ता अनि 공제 내역이 कटौतीको विवरण 기재된 उल्लेख गरिएको 종이를 कागजलाई 말한다 भनिन्छ। यसरी बुझ्ने। यो 급여 명세서 भनेको के रहेछ बुझ्नुभयो है। तलब दिने बेलामा बेसिक तलबसँग त्यहाँ भत्ता पनि हुन्छ, अनि कटौती कति भयो त्यो सबै डिटेलमा अथवा विवरणमा लेखिएको कागज नै के हो? 급여 명세서। ल अब दुईमा जाउँ त, 세금। यसको बारेमा पनि एक्जाममा सोधेको 어휘 हो यो। माथि 세금को कुरा आयो, मैले 세금को 어휘 ल्याइदिइहालेँ, टेन्सन छैन केहीको, हैन? ल हेरौँ न त के रहेछ त 세금 अथवा ट्याक्स भनेको चाहिँ 나라에서 भनेको देशमा 필요한 आवश्यक परेको यो 경비 जान्ने, अनि अर्को के भन्छ भने यहाँ 경제 आउँछ के, यी 경제 경비 यति दुईटा देखियो भने केही नहेर्ने, 세금 लगाइदिने के, सकिहाल्यो। 경비 भनेको सुरक्षा, 경제 भनेको अर्थतन्त्र। ट्याक्स किन तिर्ने सरकारलाई भन्नाले सरकारले हामीलाई हामी बापत के लिन्छ? ट्याक्स लिन्छ अनि देशको विकास गर्छ के, हैन? हाम्रो के भन्छ वाडा कार्यालय बन्यो हाम्रो ट्याक्सको पैसाले, स्कुल बन्यो ट्याक्सको पैसाले, रोड बनिरहेछ मेची हाइवे, अझ ताप्लेजुङदेखि त कोरिडोर हुँदै डाइरेक्ट धरान पुग्छ, अझ मदन भण्डारी हाइवे पनि सुरु हुँदैछ, त्यो सबै हाम्रै ट्याक्सले हाम्रै पैसाले भन्छौँ नि, हैन? त्यो नै के हो? कर हो के, त्यसरी बुझ्ने। ल हेरौँ न त, शब्द त जान्नु पर्यो। 나라에서 देशमा 필요한 आवश्यक भएको, देशमा आवश्यक भएको 경비를 भनेको सुरक्षा, यो मिनिङ याद गर्ने है। 경비를 सुरक्षालाई 마련하다 तयार गर्नु, 마련하기 위해 तयार गर्नको लागि 국민, खुकमिन होइन खुङमिन उच्चारण, 국민들부터 भनेको नागरिकहरूदेखि, 국민들부터 नागरिकहरूदेखि 의무적으로 अनिवार्य रूपमा खन्नुन, खत्ता भनेको उठाउनु हो नि त, ओसुल खत्ता कपडा उठाउनु होइन, अनि खन्नुन उठाउने 돈입니다 पैसा हो, यसरी भन्न सके है। के रहेछ त ट्याक्स अथवा कर भनेको चाहिँ 나라에서 देशमा 필요한 आवश्यक भएको, देशमा आवश्यक भएको 경비를 सुरक्षालाई 마련하기 위해 तयार गर्नको लागि कसबाट उठाउँछ? नागरिकबाट। 국민들부터 नागरिकहरूदेखि 의무적으로 अनिवार्य रूपमा खनुन उठाउने 돈입니다 पैसा हो, यसरी पनि भन्न सक्छ। अब यसरी आएन भने कसरी पनि बुझ्नुपर्छ भने शब्द चाहिँ त्यही हो, 국가 또는 राष्ट्र अथवा 지방 कुनै पनि क्षेत्रको, क्षेत्र भन्छ है 지방 भनेको क्षेत्रको 공공 단체가 सार्वजनिक समूहमा भन्नाले हस्पिटल भयो हैन, अनि त्यसै गरेर विद्यालय भयो, जे भए पनि सार्वजनिक समूहमा, 공공 단체가 सार्वजनिक समूहमा 필요한 आवश्यक परेको 경비와, 경비 भनेको सुरक्षा वा र 경제를 अर्थतन्त्रलाई 사용하기 위해 प्रयोग गर्नको लागि 월급에서 तलबबाट 매월 प्रत्येक महिना 빼는 कटौती हुने 금액입니다 रकम हो। तपाईँको त घर घरमा ट्याक्सको पैसाले भन्दै त आउँदैन नि त, तपाईँको स्यालेरीबाट कोरियामा के हुन्छ, स्यालेरी दिने बेलामा अटोमेटिक काटिएर आउँछ के, तपाईँको तलबबाट प्रत्येक महिना काटिन्छ।
अनि यसलाई चाहिँ केमा? सार्वजनिक समूहको विकासमा हालिन्छ। ए, यसको घर बनाइदिउँ न भनेर त आउँदैन नि त। हस्पिटल बनाउने, बिल्डिङ बनाउने हैन, सरकारी बिल्डिङहरू, यस्तोमा चाहिँ प्रयोग हुन्छ के। ल फेरि यसलाई पढेँ अनि यसमा धेरै टाइम वेस्ट नगरौँ, बुझि नै हाल्नुभयो है। 국가 또는 राष्ट्र अथवा छिबाङ क्षेत्रको 공공 단체가 सार्वजनिक समूहमा 필요한 आवश्यक भएको 경비와 सुरक्षा र 경제를 अर्थतन्त्रलाई 사용하기 위해 प्रयोग गर्नको लागि 월급에서 तलबबाट 매월 प्रत्येक महिना 빼는 कटौती हुने 금액 भनेको रकम, रकम 입니다 हो भन्छ है। ल त्यसो भनेपछि 3 नम्बरमा जाउँ न त। ल 3 नम्बरमा चाहिँ के छ भने 용접을 할 때, 용접하다 welding गर्नु है। 용접을 할 때 welding गर्ने बेलामा चाहिँ 불꽃이 튀다, 불꽃이 튀다 भनेको आगोको झिल्का उछिटिनु है। यसको मिनिङ म देखाउँछु एकछिनमा। 불꽃이 튑니다 आगोको झिल्का उछिटिन्छ। वेल्डिङ गर्ने बेलामा चाहिँ के हुन्छ? आगोको झिल्का उछिटिन्छ। 그래서 보안경을 쓰고 안전장갑을 껴야 합니다. 그리고 화상을 입지 않으려면 긴 옷을 입는 것이 좋습니다. हैन? ल 용접을 할 때는 welding गर्ने बेलामा 불꽃이 आगोको झिल्का 튑니다 उछिटिन्छ। 그래서 त्यसैले 보안경을 쓰고 सुरक्षित चस्मा, 보호 भनेको सुरक्षित, 안경 भनेको चस्मा, सुरक्षित चस्मालाई 쓰고 लगाएर 안전 장갑을, 안전 भनेको सुरक्षित, 장갑 भनेको पन्जा, सुरक्षित पन्जालाई 끼다 भनेको पन्जा लगाउनु, औँठी पन्जा लगाउनु के हो? 끼다। खुइमागे लगाउनु पनि 끼다। 안전 장갑을 सुरक्षित पन्जा 껴야 합니다 लगाउनै पर्छ। 그리고 र अनि 화상을 입다 भनेको आगोले पोल्नु है। 화상 채팅 भन्यो भने भिडियो च्याटिङ, 화상을 입다 आगोले पोल्नु। 그리고 र अनि 화상을 입지 않으려면 आगोले नपोल्ने हो भने हैन, 긴 लामो 옷을 कपडा, लामो कपडा 입는 것이 लगाउने कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ। बुझ्नुभयो? र फेरि हेरौँ अनि त्यसपछि एन्सर चुज गरौँ। तपाईँहरू एन्सर चुज गर्दै गर्ने है। 용접을 할 때는 welding गर्ने बेलामा 불꽃이 आगोको झिल्का 튑니다, 튀다 भनेको उछिटिनु है। 그래서 त्यसैले 보안경을 쓰고 सुरक्षित चस्मा लगाएर 안전 장갑을 सुरक्षित पन्जा 껴야 합니다 लगाउनै पर्छ। 그리고 र अनि 화상을 입지 않으려면 आगोले नपोल्ने हो भने अथवा आगोले नपोल्नको लागि 긴 옷을 लामो कपडा 입는 것이 좋습니다 लगाउने कुरा चाहिँ राम्रो हुन्छ भन्छ। अब एकमा हेरौँ न त, 안전 장비 भनेको छ सुरक्षाका उपकरण अथवा सुरक्षा साधन भनेको के। 장비 भनेको उपकरण अथवा साधन भन्ने हुन्छ है। 안전 सुरक्षित 장비 भनेको साधन अथवा उपकरण। अनि त्यस्तै गरेर 안전 भनेको सुरक्षित, 난간 भनेको रेलिङ हैन, घरमा रेलिङ हुँदैन, छेउमा सिँढीमा लगाएको रेलिङलाई के भन्छ? 난간। 안전 난간 सुरक्षित रेलिङ भयो। अनि 위험물 खतरनाक, 경고 भनेको खतरनाक सामानबाट, 경고 भनेको सचेत, खतरनाक सामानबाट 경고 सचेत। अनि 위험 상황 खतरनाक अवस्थाको यो थाना भनेको मैले मुनि लेखे हो। 위험 상황 भनेको खतरनाक अवस्था भन्छ। यहाँ खतरनाक अवस्थाको कुरा पनि छैन हैन, एक त खतरनाक अवस्था भनेको छ त छैन। अनि त्यसै गरेर खतरनाक सामानबाट सावधान के भन्छ? सचेत, 경고 भनेको सचेत, यो पनि भनेको छैन। खतरनाक सामानबाट सचेत पनि भनेको छैन। सुरक्षित रेलिङको त कुरा पनि गरेको छैन हैन। 안전 भनेको सुरक्षित, 난간 भनेको रेलिङ। यहाँनिर चाहिँ के को कुरा गर्यो भने सुरक्षित उपकरण अथवा सुरक्षित साधन। हेर्नु त, वेल्डिङ गर्ने बेलामा आगोको झिल्का उछिटिन्छ अरे, त्यसैले सुरक्षित चस्मा लगाउनुहोस् भन्छ। अनि सुरक्षित पन्जा पनि लगाउनुहोस्। अनि र अनि आगोले नपोल्ने हो भने लामो कपडा पनि लगाउनुपर्छ भनेपछि सुरक्षित उपकरणको बारेमा कुरा गर्यो नि त हैन। यसरी बुझ्नुपर्छ है यसलाई। 안전 सुरक्षित, 장비 भनेको उपकरण। ल थान केही शब्दहरू हेरौँ न त। 불꽃이 튀다 भनेको छ है। 불꽃이 튀다 भनेको आगोको झिल्का उछिटिनु है, यसलाई मिलाएर लेख्ने उछिटिनु। आगोको झिल्का उछिटिनु चाहिँ के रहेछ? 불꽃이 튀다, आगोको झिल्का उछिटिनु। अनि फलामको टुक्रा टुक्री पनि उछिटिन्छ क्या वेल्डिङ गर्दा, त्यसलाई 파편 भनेको वेल्डिङ गर्दा त्यो सानसानो झिरझिर गर्दाखेरि फलामका टुक्राहरू आउँछ नि, त्यसलाई के भन्छ? 파편 भन्छ है। 파편이 튀다 भनेको फलामको टुक्रा टुक्री उछिटिनु है। अनि 장비, 용기 अनि 장치 भनेको साधन अथवा उपकरण भन्ने भयो क्या, सामग्री सबै मिलाएर पढ्न सकिन्छ। 장비, 용기 अनि 장치 भनेको साधन। 충장비 भनेको हेभी इक्विपमेन्ट होइन त, हैन। 충 भनेको के रहेछ? हेभी, 장비 भनेको इक्विपमेन्ट अथवा सामान भन्न खोजेको त हो।
छाङबी, योङ्गी अनि छाङछी भनेको के हो? साधन। ल, अब यहाँनिर एउटा 어휘 हेरौँ। 안전 난간 भन्छ। तपाईँको त्यो जुन सुरक्षित रेलिङलाई चाहिँ के भन्छ? 안전 난간 भन्छ, सुरक्षित रेलिङ। अब घरमा किन रेलिङ लगाइन्छ अथवा बिल्डिङ हुँदी किन रेलिङ लगाइन्छ भन्दाखेरि एउटा छुराक भनेको माथिबाट अग्लो हाइटबाट खसिन्छ कि भनेर, अनि खस्ने दुर्घटनालाई हैन, सामान खस्ने अथवा मान्छे खस्ने दुर्घटनालाई रोकथाम गर्न जडान गरिएको एउटा के हो? संरचना हो नि त हैन। त्यसरी बुझ्नुपर्छ है यसलाई। ल, के रहेछ सुरक्षित रेलिङ भनेको? सुरक्षित रेलिङ किन लगाउने, कहाँ युज हुन्छ, त्यसको बारेमा बुझ्नु पर्यो है। 높은 곳에 भनेको अग्लो ठाउँमा 일하다가 काम गर्दा गर्दै 추락이나 खस्ने अथवा 낙하를, 낙하를 भनेको यो पनि खसाइ, ड्रप हुनु के, खसाइलाई 예방하다 भनेको रोकथाम गर्नु, 예방하기 위해 रोकथाम गर्नको लागि, 기 위해 भनेको को लागि भन्ने ग्रामर हो है। 예방하기 위해 रोकथाम गर्नको लागि 설치하다 भनेको जडान गर्नु, 설치하다, 조립하다, 잇다, 연결하다 के के हुन्छ हुन्छ। 설치한 जडान गरिएको 구조물 भनेको संरचना, स्ट्रक्चर, स्ट्रक्चरलाई के भन्छ? 구조물। 구조물입니다 संरचना हो। यति कुरा याद गर्नुपर्ने कि अग्लो ठाउँमा काम गर्दाखेरि खस्ने अनि त्यसै गरेर नाखा खस्ने दुर्घटना अनि नाखा भनेको यो पनि खस्ने, ड्रप हुने, माथिबाट फल हुने, फलिन भन्छ के, नाखासान भन्यो भने प्यारासुट हुन्छ हैन। खस्ने कुरालाई चाहिँ के गर्न, रोकथाम गर्नको लागि जडान गरिएको संरचना अरे। यसरी बुझ्ने है यसलाई। ल, 높은 곳에 अग्लो ठाउँमा 일하다가 काम गर्दा गर्दै 추락이나 खस्ने अथवा 낙하를 खसाइलाई 예방하기 위해 रोकथाम गर्नको लागि 설치한 जडान गरिएको 구조물입니다 संरचना हो। ल, 4मा जाउँ न त। के छ 4 नम्बरमा? 4번मा भने हाम्रो 한국에 온 지 얼마 안 돼서 혼자 은행에 가는 것이 걱정됩니다. 그래서 한국어를 हुनुपर्ने 한국을 भएछ है। 한국어를 अ थप्ने है। 한국어를 भनेको कोरियन भाषा भन्न खोजेको है। 한국어를 잘하는 고향 친구에게 은행에 같이 가달라고 했습니다. के भन्यो भने 한국에 온 지 कोरिया आएको, नजी 온지 भनेको एको अनि 온지 भनेको आएको, कोरिया आएको 얼마 कति पनि 안 돼서 नभएर, कोरिया आएको कति पनि नभएर 혼자 एक्लै 은행에 가는 것이 ब्याङ्कमा जाने कुराले चाहिँ 걱정됩니다 चिन्तित छु। कोरिया आएको चाहिँ कति पनि छैन अनि एक्लै ब्याङ्कमा जाने कुराले चाहिँ म चाहिँ चिन्तित छु अरे। 그래서 त्यसैले 한국어 अ थप्ने यहाँनिर 한국어 बनाउने है। 한국어를 कोरियन भाषा 잘하는 राम्रो बोल्ने अथवा राम्रो जान्ने भन्न खोजेको के। 한국어를 कोरियन भाषा 잘하는 राम्रो जान्ने 고향 친구에게 गाउँको साथीलाई 은행에 같이 ब्याङ्कमा सँगै 가다 जानु 아달라고 하다 अथाल्लागो 하다 भन्यो भने यी दिनुहोस् भनेर भन्नु, यी दिनुहोस् भनेर भन्नु। 가다 जानु 가달라고 했습니다 जाउँ भनेर भने अथवा गइदिनुहोस् भनेर भने है। आफै अनुरोध गर्छ, आफै लाभ लिन्छ भने 달라고 하다 ल्याउँछ है। यहाँनिर चाहिँ ब्याङ्कमा जाने पनि एउटा व्यक्तिले नै कुरा गरेको छ। अब ब्याङ्कमा गएपछि उसको साथी हुने अथवा भाषा जान्ने पनि उसले नै, भाषामा समस्या नहुने पनि उसले नै हो भने आफै रिक्वेस्ट गर्ने, आफै अनुरोध गर्ने अनि फाइदा लिने भने 달라고 लाग्छ है। अनि 가달라고 했습니다 गइदिनुहोस् भनेर भने। फेरि पढाउँदा यसलाई 한국에 온 지 कोरियामा आएको 얼마 안 돼서 कति पनि नभएर 혼자 एक्लै 은행에 가는 것이 ब्याङ्कमा जाने कुराले 걱정됩니다 चिन्तित छु। 그래서 त्यसैले 한국어를 कोरियन भाषा 잘하는 राम्रो जान्ने 고향 친구에게 गाउँको साथीलाई 은행에 같이 ब्याङ्कमा सँगै 가달라고 गइदिनुहोस् भनेर 했습니다 भने। गइदिनुहोस् भनेर भन्यो भने के गर्यो यसले? 부탁 गर्यो, रिक्वेस्ट गर्यो, अनुरोध गर्यो नि त हैन। अब एकमा 거절 भन्छ। 거절 भनेको अस्वीकार। मिनिङ लेख्ने आएन भने नोट कपी लिने, मिनिङ लेखिहाल्ने के हैन। आफ्नो उद्देश्य कोरिया छ अनि 거절 भनेको अस्वीकार, 약속 भनेको बाचा, 부탁 भनेको रिक्वेस्ट, अनुरोधलाई 부탁, अनि 탈락 भनेको हटाउने। ए 탈락 हटाउने भनेपछि यो के को बारेमा भयो? रिक्वेस्ट गराएको छ नि त, जाउँ भनेर भन्नु नि त हैन। ल, यसको 비슷한 हेरौँ न त। 혼자 एक्लै, 홀로 पनि भन्छ के, 홀로 अनि 외로운, 외롭다 एक्लो महसुस गर्नु, एक्लो हुनु, 외로운 भनौँ भने पनि एक्लै। 혼자 홀로 अनि 외로운 भनेको के रहेछ? एक्लै भन्ने भयो क्या, बुझ्नुभयो? 혼자 홀로 अनि 외로운 एक्लै। 걱정 고민, 걱정 अनि 고민 भनेको चिन्ता, 걱정하다, 고민하다 चिन्ता गर्नु। मिल्न चाहिँ त्यो 수고하다 हैन, 수고하다 छ नि, 서운하다, 섭섭하다 यिनीहरूसँग पनि मिल्छ सिमिलरमा चाहिँ, तर खास ठ्याक्कै भन्नुपर्दा चाहिँ 걱정 र 고민 भनेको चिन्ता। अनि यहाँ गाउँको साथी भनेको थियो नि त, भनेपछि गाउँको पनि मिनिङ हेरिहालौँ यिनीहरू। खोयाङ, सिगोल, माउल यो भनेको गाउँ। कहिलेकाहीँ छिबाङ भनेको क्षेत्र पढ्छौँ, यसलाई पनि गाउँमा जोड्न मिल्छ है। यिनीहरू पनि के हुन्छन्? सिमिलर हुन्छन्। खोयाङ, सिगोल, खोयाङ, सिगोल, माउल अनि छिबाङ भनेको के रहेछ? गाउँ भन्ने भयो। अनि खजरादा, खबुहादा अनि खबुखादा भनेको अस्वीकार गर्नु। मैले यहाँ टाइपिङमा चाहिँ यसरी भएको छ, स्वीकार लेख्न त आइहाल्छ नि, अस्वीकार हैन, सुई यस्तो बनाउने। नेपाली अझ मैले सिकाउनुभन्दा तपाईँहरूले मलाई सिकाउनुहुन्छ अहिले है, त्यही भएर आफै मिलाएर अस्वीकार लेखेको है यो। खजरुल हादा, खबु हादा अनि खबुक खादा। खबुक खादा, खबुक मात्रै भन्यो भने कछुवा, यति मात्रै भन्छ भने कछुवा, फेरि खबु खादा भन्यो भने अस्वीकार गर्नु के, बुझ्नुभयो? खबुक मात्रै भन्यो भने चाहिँ कछुवा हुन्छ है। अनि यसको अस्वीकार गर्नुको 반대말 के हो? स्वीकार गर्नु। यिनीहरू चाहिँ सिमिलर भए हैन। अब यिनीहरूको 반대말 चाहिँ के हो भने 승낙하다 सहमति जनाउनु भनेपछि स्वीकार गर्नु हो नि त, सहमति भनेको है। 승낙하다 अनि त्यसो गरेर 인정하다 भनेको स्वीकार गर्नु अथवा सहमति जनाउनु भन्ने हुन्छ क्या। स्वीकार गर्नु, स्वीकार यसरी लेख्ने है, स्वीकार, कुन कार? स्वीकार, यसरी लेख्ने है। स्वीकार गर्नु भन्न खोजेको 승낙하다 अनि 인정하다। ल 5 मा जाउँ न त। 농사일을 할 때에는 작업의 종류에 맞게 도구를 사용하면 일을 효율적으로 할 수 있습니다. 땅을 깊이 팔 때 삽이 좋지만 파종을 하기 위해 얕게 팔 때는 괭이가 좋습니다. हो? ल, 농사일을 할 때에는, 농사 भनेको कृषि, 일 भनेको काम, 농사일을 खेतीपातीको काम 할 때에는 गर्ने बेलामा चाहिँ 작업의 कामको 종류의 प्रकारमा के काम गर्ने हो हैन, त्यसको प्रकारमा अथवा त्यसको टाइपमा 맞게 मिल्ने गरी 도구를 औजारलाई 사용하면 प्रयोग गर्यो भने चाहिँ 일을 काम 효율적으로 प्रभावकारी रूपमा है, 효율적으로 अथवा 효율적으로 प्रभावकारी रूपमा 할 수 있습니다 गर्न सकिन्छ। अथवा कृषिको काम गर्ने हो भने चाहिँ के काम गर्ने हो भनेर कामको प्रकार अनुसार अथवा कुन काम गर्ने हो त्यसको अनुसार चाहिँ मिल्ने गरी हो। जस्तै अब तपाईँलाई चाहियो मानौँ बाँझो जमिन खन्नुपर्ने छ, हँसिया तयार गरेर हुन्छ त। अब बाँझो जमिन खन्नुपर्ने छ भने के चाहियो हामीलाई? कोइङ्गी चाहियो, गैँती चाहियो के। घाँस काट्नुपर्ने छ, अब तपाईँले ए मैले त आज कोदाली तयार गरेको छु हुन्छ भनेर हुन्छ त। घाँस काट्नुपर्ने छ भने के तयार गर्ने? हँसिया तयार गर्ने नि हैन। कामको प्रकारमा मिल्ने औजारलाई चाहिँ के गर्ने? प्रयोग गर्यो भने चाहिँ काम चाहिँ के हुन्छ? प्रभावकारी रूपमा, 효율적으로 भनेको प्रभावकारी रूपमा 할 수 있습니다 गर्न सकिन्छ। अब जमिनलाई गहिरो खन्ने हो भने 땅을 जमिनलाई 깊이 भनेको गहिरो है, 깊 भनेको के भन्छ? डेप्थ हैन, मुनि क्या गहिरो। जमिनलाई गहिरो 팔 때는 खन्ने बेलामा चाहिँ, जमिनलाई गहिरो खन्ने बेलामा चाहिँ 삽이 बेल्चा 좋지만 राम्रो भए तापनि, जमिनलाई गहिरो खन्ने बेलामा जमिन राम्रो भए तापनि 파종을 하기 위해 है बिरुवाको लागि चाहिँ, 파종 भनेको बिरुवा, 파종 상자 बिरुवा रोप्ने बक्स हो नि त। 파종을 하기 위해 बिरुवाको लागि चाहिँ 얕게 팔 때는, 얕게 भनेको कम गहिरो है, 얕게 कम गहिरो 팔 때는 खन्ने बेलामा 괭이가 कोदाली 좋습니다 राम्रो हुन्छ। यो के भन्छ? 깊다 गहिरो हुनुको 반대말 얕다, अहिले म देखाउँछु है। 얕다 भनेको कम गहिरो हुनु अनि 얕게 कम गहिरो गरी 팔 때는 खन्ने बेलामा 괭이가 कोदाली 좋습니다 राम्रो हुन्छ हो। ल यसलाई फेरि बुझाउन त। 농사일을 खेतीपातीको काम 할 때는 गर्ने बेलामा 작업의 कामको 종류의 प्रकारमा 맞게 मिल्ने गरी 도구를 औजारलाई 사용하면 प्रयोग गर्यो भने 일을 काम 효율적으로 प्रभावकारी रूपमा 할 수 있습니다 गर्न सकिन्छ। 땅을 जमिनलाई 깊이 गहिरो 팔 때는 खन्ने बेलामा 삽이 बेल्चा 좋지만 राम्रो हुने भए तापनि 파종 मोजोङ भनेको बिरुवा, बिरुवाको 하기 위해 लागि चाहिँ 얕게 कम गहिरो गरी 팔 때는 खन्ने बेलामा 괭이가 कोदाली 좋습니다 राम्रो हुन्छ। ल 1 नम्बरमा हेर्ने त के छ? 농기구의 용도 उद्देश्य, कृषि औजारको उद्देश्य यही त भइहाल्यो नि। कृषि औजार केमा प्रयोग गर्ने त, हैन? कोदाली केमा प्रयोग गर्ने, बेल्चा केमा प्रयोग गर्ने, त्यसको उद्देश्य होइन त योङदो। नोङखिगुए कृषि औजारको योङदो भनेको उद्देश्य। अप थोगुए, अप भनेको माछा पालन अनि थोगु भनेको औजार। अप थोगुए माछा पालन औजारको योङदो भनेको उद्देश्य अरे। माछा पालनको कुरा नै छैन यहाँ। जमिन खन्ने भनेपछि माछा पालन भयो त? के खेतीपातीको गर्ने बेलामा भनेको छ नि माथि नै, हेर्नु त, नोङसाइरुल हाल्ते भनेको छ। अनि सुगङ्गु भन्ने बित्तिकै सुफेन हैन, रेन्जी, मङ्खी, मोङ्खी, त्यो ह्यामर के के पर्छ भनेपछि सुगङ्गु पर्यो त, हाते औजार पर्यो त यहाँ परेन है। सुगङ्गुमा त्यो रेन्जी, सुफेन, थुराइब यिनीहरू कुराहरू पर्छन् है। सुगङ्गुए हाते औजारको योङदो उद्देश्य भन्छ। अनि उनबान थोगु भनेको त त्यो हेन्दुखाहरू भयो, इल्युन्छाहरू भयो हैन, ओसार पसार गर्ने औजारमा तिनीहरू पर्छन् नि त। उनबान भनेको ओसार पसारको, थोगु भनेको औजार, ओसार पसार गर्ने औजारको योङदो भनेको उद्देश्य भन्छ है। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ कुन हुने भयो? कृषि औजारको के रहेछ? उद्देश्य रहेछ है। नोङखिगुए कृषि औजारको योङदो उद्देश्य भन्नुपर्ने हुन्छ तपाईहरुले। ल, योसँग सम्बन्धित फिसुथान पनि हेरौँ न त हामी। फिसुथानमाल के के रहेछ? नोङसारुल हादा अनि नोङसारुल छित्ता भनेको खेतीपाती गर्नु। नोङसारुल हादा अनि नोङसारुल छित्ता खेतीपाती गर्नु। अनि यहाँ माथि के आएको थियो? थोगु आएको थियो नि त हैन। थोगु भनेको औजार। अब औजारका सिमिलरहरू के के हुन्छन् त्यो कुरा याद गर्ने हैन। सिमिलर त एकदम चाहिन्छ है तपाईहरुलाई। थोगु, खिगु भयो है, खिगु अनि खोङ्गु अनि यन्जाङ। यन्जाङ भनेको ओटी, ओटी पनि हो हैन, थप गर्नु पनि यन्जाङ आधा हो। यन्जाङ भनेको के पनि हो? औजार पनि हो। बुझ्नुभयो? थोगु, खिगु, खोङ्गु अनि यन्जाङ भनेको के रहेछ? औजार। अनि त्यसै गरेर ताङ, छिम्यन अनि थोजी। ताङ, छिम्यन, थोजी भनेको जमिन। अनि फाजोङ अनि मोजोङ भनेको के रहेछ? बिरुवा। यो पनि ख्याल गर्ने है। फाजोङ पनि बिरुवा हो, मोजोङ पनि के रहेछ? बिरुवा। अनि फादा, खेदा, खन्नु। फादा पनि खन्नु, फादाको सिमिलर फिसुथान चाहिँ खेदा हुन्छ तर अलिकति फरक छ। फादा चाहिँ डिपली खन्नु, गहिरो खन्नु चाहिँ के रहेछ? फादा रहेछ। खेदा चाहिँ हल्का कोट्याउने के, माथि माथि खोस्रिने चाहिँ के रहेछ? खेदा रहेछ भनेर बुझ्नु पर्यो। अनि योङदो, मोक्चक, मोक्फ्यो भनेको उद्देश्य। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य होइन त, हैन? योङदो, मोक्चक, मोक्फ्यो भनेको के भयो? उद्देश्य भन्ने भयो। अनि 8 नम्बरमा के छ भने अअप सुसानअप, यो एक्जाममा राखेर सोधेको छ है। यो सुसानअपलाई एकदम ख्याल गर्ने तपाईहरुले। अअप माछा पालन क्षेत्र अथवा माछा पालन उद्योग, त्यसै गरेर सुसानअप याङसिकचाङ पनि भन्छ। याङसिकचाङ पढ्नु पर्यो है। याङसिकचाङ, याङजाङ, यसलाई नै याङजाङलाई सर्टकटमा अजाङ के, अजाङ पनि भन्छ है। यो सबै मिनिङहरू याद गर्नुहोस्, त्यस्तो गाह्रो हुँदैन, एक्जाममा आउने भनेको सजिलो हो। अअप, सुसानअप, याङसिकचाङ, याङजाङ, अजाङ भनेको माछा पालन उद्योग अथवा माछा पालन क्षेत्र भन्ने हुन्छ। ल, यहाँनिर फान्देमाल हेरौँ त। यहाँनिर अघि के आएको थियो हैन? खिफ्की हैन, खिफी गहिरो खन्ने हो भने बेल्चा आवश्यक हुन्छ अरे, अनि अलिक कम गहिरो खन्ने हो भने चाहिँ कोदाली आवश्यक हुन्छ भनेको थियो नि त। भनेपछि तपाईँले के बुझ्ने भने एक्जाममा कतिले केमा बिगार्छन् भने नोफ्ता अग्लो हुनु, अग्लो हुनुको फान्देमाल गहिरो हुनु लगाइदिन्छन् अनि चिप्ल्यो, मियकुक खायो क्या त्यसले। त्यसरी भयो त। सजिलो कुरा भनेर पनि हेलचेक्रे गर्न भएन क्या। नोफ्ता अग्लो हुनु, यसको फान्देमाल चाहिँ के हुन्छ? नोफ्ताको नात्ता, होचो हुनु। नोफ्ता अग्लो हुनु, यसको फान्देमाल नात्ता, होचो हुनु है। अनि खिफ्ता गहिरो हुनु, गहिरो हुनुको फान्देमाल कम गहिरो हुनु, यसको चाहिँ के हुन्छ? यात्ता है। खिफ्ताको फान्देमाल यात्ता, कम गहिरो हुनु। नोफ्ता अग्लो हुनु, यसको फान्देमाल नात्ता, होचो हुनु। त्यसरी बुझ्ने। ल, 6 नम्बरमा जाउँ त। 어제 작업장을 정리하고 나니까 옷이 더러워졌습니다. 그래서 기숙사에 돌아와서 작업복을 세탁기에 넣고 돌렸습니다. के भन्यो भने अझै हिजो 작업장을 कार्यस्थल 정리하고 나니까 व्यवस्थापन गरेकोले, अझै हिजो 작업장을 कार्यस्थल 정리하다 व्यवस्थापन गर्नु, 정리하고 나니까 व्यवस्थापन गरेकोले 옷이 कपडा 더러워졌습니다 फोहोर भएको थियो हैन, अनि अथवा फोहोर भइदिएको थियो। आजिदा अजिदा भनेको यी हुँदै जानु अथवा यी दिनु, 더러워지다 फोहोर भइदिनु, अनि 더러워졌습니다 फोहोर भइदिएको थियो अथवा कहिलेकाहीँ यी हुँदै जानु पनि पढिन्छ है। अझै हिजो 작업장에서 कार्यस्थलमा 정리하고 나니까 व्यवस्थापन गरेकोले 옷이 कपडा 더러워졌습니다 फोहोर भइदिएको थियो।
그래서 त्यसैले 기숙사에 돌아와서 होस्टेलमा फर्केर आएर 작업복을 working dress कार्यपोसाक 세탁기 भनेको वासिङ मेसिन, लुगा धुने मेसिन है। 세탁기에 넣고 washing मेसिनमा राखेर 돌렸습니다 घुमाए अथवा धोएँ। 세탁기 돌리다 भनेको वासिङ मेसिन चलाउनु हो नि त। 세탁기에 넣고 washing मेसिनमा राखेर 돌렸습니다 घुमाए भन्छ। भनेपछि यसले के गर्यो त? कपडा फोहोर भएको थियो, वासिङ मेसिनमा राखेर घुमायो भनेपछि पाल्ले गर्यो, कपडा धोयो होइन। एकमा 식사 भनेको खाना, खाना खानु 식사하다, 빨래 भनेको लुगा धुनु, 요리 भनेको खाना पकाउनु, 청소 भनेको सरसफाइ है। योसँग सिमिलर हेरौँ त 비슷한, 비슷한말 정리하다 정돈하다। 정돈하다 भनेको 정리 정돈 भने, 정리 정돈 भने उचित व्यवस्थापन हो। अनि 정리하다 정돈하다 भन्यो भने चाहिँ के हुने रहेछ? व्यवस्थापन गर्नु। 정리하다 정돈하다 व्यवस्थापन गर्नु। अनि 더럽다 지저분하다 불결하다 भनेको फोहोर हुनु है। 더럽다 지저분하다 अनि 불결하다 फोहोर हुनु भन्ने भयो। यो मिनिङहरू सार्ने, पढिहाल्ने के, ताजा ताजै पढ्ने। 깨끗하다को सिमिलर 청결하다 सफा हुनु। 깨끗하다 청결하다 चाहिँ के हो? सफा हुनु भन्ने भयो के। अनि त्यसै गरेर 작업복 근무복 भनेको कार्य पोसाक अथवा वर्किङ ड्रेस भन्ने हुन्छ। अनि लुगा धुनु चाहिँ के रहेछ? 빨다 빨래를 하다। अनि वासिङ मेसिनबाट लुगा धुनुहुन्छ भने 세탁하다 क्या। यो चाहिँ वासिङ मेसिनबाट धुनु है, लुगा धुनु। 빨다 빨래를 하다 अनि 세탁하다 लुगा धुनु। अनि खाना पकाउनु चाहिँ के रहेछ? 요리하다 조리하다 अनि 음식을 만들다 खाना बनाउनु, खाना पकाउनु भन्ने भयो। अब कति सिमिलरमै झुकिहाल्छ के, हेर्नु न। भात पकाउनुको सिमिलर खाना पकाउनु मिल्दै मिल्दैन, यो चाहिँ ख्याल गर्ने। भात पकाउनुको सिमिलर खाना पकाउनु होइन, बुझ्नुभयो? यसमा बिग्रिन्छ, सँगै अप्सनमा राखिदिन्छ। एक्जाममा आउने यही नै हो, टिपेर राख्ने। एकजनालाई चाहिँ आउँछ है, सबैलाई होइन। 요리하다 भनौँ भने यसको सिमिलर अब 밥을 하다, छोरी आदामा नभनौँ, 음식을 만들다 राख्थ्यो भने झुकिहाल्यो नि। ए खाना पकाउनु, भात पकाएको थिएँ त्यसलाई खाना भने भनौँ भने चिप्लियो, फेरि मियककुक खायो क्या। त्यसो भन्न मिल्दैन। तपाईँले के भन्यो भने 요리하다 조리하다 음식을 만들다 खाना बनाउनु। 밥을 하다 चाहिँ मिल्दैन रहेछ सिमिलर। 밥을 하다को सिमिलर के रहेछ? 밥을 짓다। 밥을 하다 अनि 밥을 짓다 भनेको भात पकाउनु है। ल साथमा हेरौँ न त, हाम्रो यो सायद लास्ट पनि होला, भिडियो पनि लामो भइसक्यो। सर लानु भने त म 1 मिनटमा पनि सक्दिन्छु, बुझ्नु पर्यो, त्यो ठुलो कुरा हो है। धेरै पढ्नुभन्दा नि बुझ्नु ठुलो कुरा हो। 그라인더를 사용할 때 숫돌이 돌아가면 파편이 튈 수 있습니다. 파편이 튀면 다칠 수 있기 때문에 꼭 보안경을 써야 합니다. स्पिडमा त मलाई भेट्दैन भने क्या, यो त नर्मल हो मेरो। 그라인더를 भनेको ग्राइन्डिङ मेसिन होइन, जुन ग्राइन्ड स्टोन अथवा सुत्तोल भन्छ क्या, यस्तो चक्का, चक्कालाई के भन्छ? सुत्तोल। यो घुम्ने चक्का हुन्छ नि होइन, घुम्ने चक्कालाई सुत्तोल अथवा सुत्तोल भन्छ क्या, ग्राइन्ड स्टोन भन्छ क्या। ल 그라인더를 grinding मेसिनलाई 사용할 때는 प्रयोग गर्ने बेलामा 숫돌이 त्यो ग्राइन्ड स्टोन अथवा त्यो घुम्ने चक्का हुन्छ नि त्यो है, त्यो ग्राइन्ड स्टोन 돌아가면 घुमेर गयो भने 파편이 튈 수 있습니다 फलामका टुक्रा टुक्री उछिटिन सक्छ। अनि त्यसै गरेर 파편이 튀면 फलामको टुक्रा टुक्री उछिटियो भने होइन, 파편이 튀다 फलामको टुक्रा टुक्री उछिटिनु, 파편이 튀면 फलामको टुक्रा टुक्री उछिटियो भने 다칠 수 있기 때문에 चोट लाग्न सक्ने भएकोले 꼭 अनिवार्य 보안경을 सुरक्षित चस्मा 써야 합니다 लगाउनै पर्छ। अब ग्राइन्डिङ मेसिन प्रयोग गर्ने बेलामा चाहिँ त्यो चक्का ग्राइन्ड स्टोन चाहिँ के हुने रहेछ? घुमेर गयो भने, घुम्यो भने चाहिँ के हुने रहेछ? फलामका टुक्रा टुक्रीहरू उछिटिन्छन्। फलाम काट्ने हो नि त यसले होइन। अनि त्यति बेला फलामका टुक्रा टुक्री उछिटियो भने चोट लाग्न सक्छ अरे। अनि अनिवार्य के लगाउनुहोस् अरे? सुरक्षित चस्मा लगाउनुहोस् अरे। भनेपछि यो होसियारीको विवरण भएन त। 주의사항, 주의 भनेको होसियारीको, 사항 भनेको विवरण है। विवरण लिस्ट, सावधानीका लिस्ट भनेको क्या विवरण। 주의사항 सावधानीको विवरण। अनि 공구 사용 औजारको प्रयोग भन्छ। अनि 공구 종류 भनेको औजारको प्रकार, टाइप भनेको के। अनि 정리 방법 व्यवस्थापनको तरिका भन्छ, यो होइन। 정답은 1번। ल योसँग सिमिलर मिनिङ हेरौँ अनि आजको क्लासलाई इन्डिङ गर्नुपर्छ। 다치다 부상하다 상하다 अनि 상처가 나다 भनेको चोट लाग्नु है। सिमिलर मिनिङ त्यति सजिलै पाइँदैन है, खोजेर यताउता गरेर मात्रै भेटाउन सकिन्छ। कलेक्ट गरेर ल्याइदिएको छु, राख्ने, स्क्रिनसट गर्ने, पढ्ने।
है। धेरै माया गरिदिएर यतिको मैले यसरी ल्याइदिउँ, तपाईहरुलाई यो झन् बेटर हुन्छ भनेर यसरी ल्याएको है। थाचिदा, फुसाङादा, साङादा अनि साङछगा नादा भनेको चोट लाग्नु। अनि कोक मुजोगन, यहाँ कोक आएको थियो नि, मैले यी सम्बन्धितै ल्याएको, यी यहाँ कोक आयो नि त हैन। अब यहाँनिर अब कहिलेकाहीँ फान्दुसी आइदिएला, के आइदिएला हैन, त्यो याद गर्ने, टाइम भएको बेला याद गर्ने के, एक्जामको बेला आत्तिने होइन, टाइम हुँदा याद गर्ने। एक्जाममा जाने, आज आत्तिएर पढ्ने, त्यो चाहिँ अलिकति असम्भवै हुन्छ। अहिलेदेखि नै एक्जाम आउनुभन्दा अगाडिदेखि कोक मुजोगन फान्दुसी अघि मप्सी है, अघि मप्सी अनि थुलिम मप्सी, थुलिम मप्सी पढ्नु पर्यो है। थुलिम मप्सी, अघि मप्सी भनेको अनिवार्य। के के हुँदो रहेछ? कोक मुजोगन फान्दुसी अघि मप्सी अनि थुलिम मप्सी भनेको अनिवार्य। अनि छुयादा, छोसीमादा, कोमकोमादा, सिङ्ग्यङसुदा भनेको ध्यान दिनु भनेको पनि होसियार हुनु भन्ने हुन्छ है। सिमिलरमा चाहिँ मिल्छ, सिङ्ग्यङसुदा पनि मिल्छ। छुयादा, छोसीमादा अनि कोमकोमादा, सिङ्ग्यङसुदा भनेको होसियारी हुनु, ध्यान दिनु भन्ने हुन्छ है। अनि साङको सिमिलर के हुने रहेछ? नेयक। साङ अनि नेयक भनेको विवरण। फेरि साङवाङ भन्यो भने चाहिँ अवस्था हो नि त। साङवाङ भन्यो भने चाहिँ के हो? अवस्था हो हैन। साङवाङ चाहिँ अवस्था, साङ अनि नेयक भनेको विवरण। ल, अब भोलि म अझ अरू लिएर आउनेछु, एक्जाममा सोधेका कुराहरू लिएर आउनेछु। र च्यानललाई भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर अनि अरूलाई भिडियोहरू सेयर गरेर सहयोग गरिदिँदै अगाडि बढिदिनु होला भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, 감사합니다।